स्वागत छ सपनाजी।
हजुर, धन्यवाद। नमस्ते।
के छ, कसरी बित्दैछ पछिल्लो समय?
अहिलेको समय भनेको चाहिँ भर्खरै ज्यान भयो हर्लक्कै भन्ने तिज गीत आएको छ।
हजुर।
विशेष गरी त्यसमा नै फोकस गरिरहेको छु, यही गीतकै सिलसिलामा नै।
हजुर। हजुर। भनेको जे होस् तपाईँले यो गीतको प्रचार प्रसारलाई अलिकति ध्यान दिनुभएको छ।
3-4 गीत रहेको छ अहिले चाहिँ। हजुर हजुर, एकदमै।
गीतको कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ तपाईँ आफैले?
गीतको रेस्पोन्स राम्रै छ, किनभने यो गीत एक मौलिक गीत बनेको छ, त्यो भएको कारणले गर्दाखेरि पनि राम्रै रेस्पोन्स छ। अहिलेसम्म कमेन्टहरू हेर्दाखेरि सबै राम्रो नै छ।
राम्रो रेस्पोन्स पाए। हजुर। जस्तो सपनाजीको गीत सङ्गीतको यात्रा मैले एक दशक अगाडि भने होइन, तपाईँ त्यो बेलाको उमेर थोरै सम्झिनुहोस् न। तपाईँको पहिलो गीत दसैँको गीत थियो त्यो?
हजुर, तिहारको गीत थियो त्यो।
तिहारको चाहिँ? हजुर।
हजुर हजुर।
त्यो गीतको त्यो बेलाको समयलाई थोरै सम्झिनुहोस् न, कस्तो थियो त्यो बेला?
त्यतिखेर भनेको चाहिँ खासमा हजुरले पनि अघि उठान गरिसक्नु भएको छ, म काठ क्षेत्रको भनेर। म चाहिँ सिन्धुपाल्चोकको भएको कारणले गर्दाखेरि म त्यतिखेर 11 क्लासमा पढ्थेँ होइन। त्यो 10 वर्ष अगाडि कुरा गर्नुभएको छ यहाँले। त्यतिखेर 11मा पढ्थेँ अनि सिन्धुपाल्चोकको जलबिरे आनन्द उमावि भन्ने थियो त्यतिखेर, अहिले पनि छ। त्यो स्कुलमा चाहिँ जिल्लाव्यापी लोकदोहोरी प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा आदरणीय दाई रेशम थापा, त्यसपछि सीता दिदीहरू अनि राम थापा शिशिर लगायत घमेश दुलाल दाईहरू पनि जानुभएको थियो।
हजुर।
अनि त्यो प्रोग्राममा चाहिँ मैले त्यो कम्पिटिसनमा चाहिँ म विन भएको थिएँ। अनि दाईले चाहिँ बहिनी तिम्रो स्वर राम्रो रहेछ, अब तिमीले चाहिँ अबको गीतहरू गर्दाखेरि चाहिँ म तिमीलाई अपर्च्युनिटी दिन्छु बहिनी, टाइम दिनुपर्छ भन्नुभएको थियो।
भनेको तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो त्यो बेला?
म 11मा पढ्थेँ त्यतिखेर।
ए 11?
हजुर हजुर
ए भनेको तपाईँ त्यो स्कुल कम्पिटिसनमा पनि प्रथम हुनुभयो होइन?
हजुर हजुर। स्कुलभन्दा नि जिल्लाव्यापी लोकदोहोरी प्रतियोगिता गरेको थियो, त्यसमा चाहिँ म स्कुलबाट नै पार्टिसिपेन्ट थिएँ, +2 स्कुल क्याम्पसबाट नै।
ए हजुर। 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 हजुर।
त्यतिखेर चाहिँ म विन भएको कारणले गर्दाखेरि दाइले त्यो भन्नुभएको थियो, बहिनी स्वर मिठो छ भनेर त्यही कुरा भएको थियो। पछि अनि दसैँको गीत गाउनको लागि दाइले मलाई अफर गर्नुभएको थियो।
हजुर।
अब सिन्धुपाल्चोकमा अलिकति बढी बाढी पहिरो जाने भएको कारणले गर्दाखेरि म दसैँमा त्यो साउनमा नै रेकर्ड हुने कुरा थियो, म आउन सकिनँ।
हजुर।
अनि अलिक पछाडि भदौको अन्तिमतिर चाहिँ त्यो जमरामा जाउँछ भन्ने गीत थियो, साइड एमा गीता दिदीले गाउनुभयो राम थापा शिशिर दाईसँग।
हजुर।
अनि पछाडि तिहारको गीतमा चाहिँ राम थापा दाई र मेरो आवाज थियो त्यतिखेर, मखमली उनी राख है भन्ने गीतबाट मैले सुरु गरेको थिएँ।
हजुर। हजुर। मखमली उनी राखा है यो तिहारमा सप्तरङ्गी टिका लाउनलाई होइन, राम थापा शिशिर र तपाईँले गाउनुभयो।
हजुर, सप्तरङ्गी टिका लाउनलाई। हजुर
त्यो गीत नेपाली साङ्गीतिक बजारमा अहिले पनि उस्तै लाग्छ, काल झैँ लाग्छ।
हजुर, एकदमै।
मैले गत वर्ष यो गीत बजाएपछि मात्र थाहा भयो कि सपना थापाकै रहेछ। सपना थापा गायिका थाहा थियो होइन।
हजुर हजुर,
अब यो गीत हामीले वर्षेनी जब दसैँ तिहारको नजिक हुन्छ, दसैँ सिद्धिएर तिहार लाग्छ, त्यो गीत नबजेको सायद कुनै वर्ष छैन। त्यसकारण हामीले त्यो गीत प्रसारण गर्दाखेरि तपाईँको भन्ने त्यसपछि मात्र थाहा पाएको थियो कि भनेको त्यो समय आजभन्दा 10 वर्ष अगाडि नै थियो होइन?
एकदमै हजुर, एकदमै हजुर। 10 वर्ष अगाडि 65-66 सालमा गएको थिएँ मैले, 10 वर्ष भएको छ।
भने ठ्याक्कै 10 वर्ष अगाडि तपाईँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो, किन हराउनु भयो त बिचमा?
हजुर, यस्तो भयो, म हराएको छैन, प्रत्येक वर्ष मेरो एउटा दुईवटा गीतहरू आएको छ होइन।
हजुर।
यसै गरी अब मिडियामा चाहिँ अलिकति म आउन सकिनँ, किनकि म मोफसलमा रहेँ, बाहिर चाहिँ रहेर मैले सोसल फिल्डमा चाहिँ सोसल वर्कर भएर काम गरिरहेको थिएँ। त्यो सिलसिलामा चाहिँ म कन्टिन्यू काठमाडौँ आउन सकेन। वर्षमा एउटा दुईवटा चाहिँ मेरो एल्बमहरू भइरहेको थियो। मिडियामा अलिकति आउन नसकेको कारणले, मतलब टाइम दिन नसकेको कारणले गर्दाखेरि चाहिँ गीतहरू त्यति सुनिएन अथवा अलि बिचमा चाहिँ अडियन्समा नआएको हुनसक्छ।
हजुर। हजुर। त्यो तपाईँले चाहिँ गाउनुभयो गीत, तर त्यो आफूले सोचे जस्तो अपेक्षित गीत सङ्गीतहरू पनि बजारमा आए, तर बजारले त्यस्तो राम्रो चर्चा पाएन, त्यही भन्नुहुन्छ।
एकदमै एकदमै हजुर,
तपाईँले गाउनुभएको केही समय अगाडिको प्रकाश कटुवालसँगको एउटा गीत निकै चर्चामा रह्यो, तर त्यो गीतसँगै यति बेला प्रकाश कटुवाल हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा होइन।
एकदमै हजुर हजुर।
त्यो गीत आएकै महिना थियो कि 3-4 दिनपछि नै होइन प्रहरीले पक्राउ गरेको प्रकाशले होइन।
सायद एक हप्तापछि हुनुपर्छ। हजुर,
के छ अहिले के रेस्पोन्स पाइराख्नु भएको छ प्रकाशजीबाट? केही छ उहाँलाई निक्लिने कुरा?
त्यस्तो बिचमा मेरो कहिले सरी
हजुर। हजुर।
मेरो कन्ट्याक्ट भएको छैन दाइसँग होइन।
हजुर।
मैले उहाँलाई अरू कुराबाट भन्दा नि एउटा लोकसङ्गीतको चाहिँ एकदमै अग्रस्रष्टालाई एकदम मलाई मनपर्ने गायक भएको कारणले गर्दा उहाँसँग गीत गरियो। उहाँले चाहिँ मलाई त्यो अपर्च्युनिटी दिनुभयो, बहिनी दाइ गीत गरौँ न भन्दा उहाँले मलाई चाहिँ हुन्छ भन्ने एउटा प्रतिक्रिया अनुसारै हामीले गीत गऱ्यौँ। गीत पनि एकदम चर्चामा रह्यो होइन।
हजुर।
मैले दाइलाई एकदमै सम्मान गर्छु। अब दाइको आन्तरिक कुराहरूमा नजाउँ, किनकि म त्यसमा चाहिँ उहाँसँगको त्यो इन्टरफियर गर्ने र उहाँको बारेमा बोल्नुभन्दा पनि उहाँले मलाई चाहिँ बहिनीले चाहिँ मैले गरेको मसँग चाहिँ सहकार्य गर्न सक्छ भन्ने एउटा जुन मलाई हौसला दिनुभयो र मैले गीत गरेँ। एकदमै सम्मान गर्छु दाइलाई।
हजुर।
बिचमा हाम्रो कुराकानी भएको छैन अहिले।
भनेपछि लौरी गीत आयो, जब लौरी गीतले चर्चा पायो, लगभग 5-6 लाखभन्दा बढी दर्शकले हेरेको गीत पनि हो होइन।
लौरी गोपालको। हजुर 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 हजुर,
तपाईँको आफ्नै युट्युब च्यानल हुनसक्छ सम्भवतः, यो 2SR भनेको 2S भनेको सपना, आर भनेको रेखा होइन, मैले यही बुझेँ हो।
2SR Nepal. हजुर, यस्तो छ, 2SR भनेको चाहिँ 2 भन्नुमा चाहिँ के छ भने मेरो मम्मीको नाम सरिता, अनि सरिताको यस, सपनाको यस, आर भनेको चाहिँ मेरो बहिनी पनि यही फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ 2SR Nepal भनेर यसरी नामाकरण गरेको हामीले।
हजुर, are, हजुर। त्यो अनुसारै तपाईँले यो गीत बजारमा ल्याउनु भयो आफ्नै कम्पनीबाट।
हजुर हजुर
कम्पनीले पनि राम्रो रेस्पोन्स पाइरहेछ होइन, अन्य गीतहरू पनि आइरहेछ,
हजुर। होइन, धेरै भएको छैन मेरो चाहिँ स्टार्ट भएको, त्यो भएर पनि जे होस् राम्रै छ अहिलेसम्म भन्दाखेरि।
राम्रो छ। तपाईँको आवाजमा आएको गीत अर्को देवीले राखे ध्वजा होइन, रातो ध्वजा, त्यो गीत पनि हामीले एकदमै धेरै बजाएको थियौँ।
रातो ध्वजा छ। हजुर
बसन्त थापासँग गाउनुभयो त्यो गीत होइन, त्यो गीतले पनि चर्चा पायो।
हजुर हजुर
जस्तो तिजको गीत बाहेकका अन्य गीतहरू पनि केही चले सीमित रूपमा तपाईँको यो वर्ष गत वर्षका तिजका गीतहरू पनि आए।
हजुर
देउरालीलाई जुन त्यो गीत आइदियो होइन, बसन्त थापासँगको होइन, देवीलाई रातो ध्वजा छ, त्यो गीत आइसके पश्चातको चर्चा चाहिँ तपाईँको एकाएक माथि पनि भयो होइन, तपाईँलाई चिन्ने दर्शक श्रोताहरूले पनि खोजी गर्न थाले।
हजुर। देवीलाई रातो ध्वजा, हजुर, रातो ध्वजा छ। हजुर
त्यो गीत कसरी चाहिँ निर्माण भएको थियो, तपाईँ आफैले थोरै यो गीतको विषयमा जोड्नुहोस्।
हजुर। यो गीत चाहिँ खासमा म चाहिँ काठ क्षेत्रमा भिजिरहेको, काठ क्षेत्रको गीतहरू चाहिँ बढी गाइरहेको, अरू गीत पनि गाएको थिएँ, पश्चिमीले पनि नगाएको होइन, मैले सुरुदेखि नै गाएको थिएँ।
हजुर
यो चाहिँ अलिकति सुन्दाखेरि ट्याक्कै मनमुटुमा बस्न सफल। अनि तीमाथि अर्को कुरा के भयो भने लोक सङ्गीतको जगतमा एकदमै अग्रज स्रष्टाहरू हुनुहुन्थ्यो मसँग, मलाई चाहिँ उहाँहरूले चाहिँ एउटा प्लेटफर्म दिनुभयो कि यसरी गीत गर्न मन थियो भन्दाखेरि म चाहिँ एकनारायण सरसँग गएँ। अनि उहाँसँग कुरा गर्दाखेरि मेरो अगाडिको गीतहरू पनि उहाँलाई सुनाएँ मैले होइन। त्यसपछि राम्रै छ बहिनी, अब गीत गरौँ न त, तपाईँ गर्न इच्छा हो भने भन्नुभयो। त्यसपछि मैले त्यही अनुसार नै उहाँसँग सल्लाह गरेर मलाई चाहिँ अलिकति मेरो प्याटर्न बुझेर गीत बनाइदिनुहोस् न भन्ने कुरा भएको थियो।
हजुर,
त्यसपछि त्यो गीत एकदमै चर्चामा रह्यो। त्यसले गर्दा चाहिँ मैले टाइम पनि दिन सकेको थिएन त्योभन्दा अगाडिका दिनहरूमा।
चर्चामा हजुर
अब त्यो गीतले गर्दाखेरि मलाई के प्लस भयो कि मिडियामा पनि राम्रो भइदियो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ स्टेज प्रोग्रामहरू, प्लेटफर्महरू चाहिँ एकदमै पाएँ मैले यो देवीलाई रातो ध्वजा छ गीतबाट चाहिँ।
हजुर। ल, हामी एकैछिनपछि यो गीत पनि बजाउँछौँ जुन तपाईँले र बसन्त थापाले गाउनुभएको छ।
हजुर
यो गीतको विषयमा थोरै पछि जोडिउँला। तपाईँ जब प्रवेश गर्नुभयो नेपाली लोकदोहोरी क्षेत्रमा, मैले काठ क्षेत्रको कुरा जोडेको थिएँ, अब काठ क्षेत्रलाई अलिकति म हच्काउँछु।
हजुर
जब तपाईँ प्रवेश गर्नुभयो त्यो गीत चल्यो काठ क्षेत्र भनेर चलेन, त्यो गीत चाहिँ सिङ्गो नेपालीले मन पराएको गीत भएको हुनाले होइन, क्यासेट जमाना क्यासेटको थियो, तपाईँले आफ्नै लगानी गर्नुभएको थियो कि उहाँहरूको लगानीमा निर्माण भएको थियो?
हजुर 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 एकदमै। हजुर। यसमा चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँहरूले पनि, आफ्नो ठाउँबाट, बसन्त दाइले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो होइन।
होइन, मैले यो गीतको कुरा गरेन, जब तपाईँको तिहारको गीतको कुरा गरेँ।
ए तिहारको गीत गर्दाखेरि चाहिँ मैले अहिलेसम्म यो देवीलाई रातो ध्वजाभन्दा अगाडि चाहिँ मैले आफ्नो खर्चले गीत गरेको थिएन। गीत सब मेरो भोइस मन पराएर उहाँहरूले मलाई अफर गर्नुभएको थियो, एउटा ठाउँ दिनुभयो, त्यो नै मेरो लागि एकदमै ठुलो, म भाग्यमानी पनि सम्झन्छु आफूलाई, किनभने सुरुमै दाइले मलाई गीत गाइदेऊ बहिनी, तिम्रो स्वर राम्रो लाग्यो भनेर प्रस्ताव गरेर मैले गीत गाएको थिएँ।
ए हजुर, ए भनेको तपाईँले त्यो प्रस्तावको आधारमा गर्नुभएको गीत थियो त्यो बेलामा।
हजुर हजुर, एकदमै मेरो लगानी होइन त्यो गीतहरूमा।
तपाईँको अहिले बसोबास लगभग सिन्धुपाल्चोक पूर्ण रूपमा छोडेर काठमाडौँ नै हो भन्ने पनि सुनेको छु, यो सत्य हो?
हजुर, अहिले चाहिँ म यो लकडाउनको बिचबाट चाहिँ म अहिले यतै छु, अहिले फिल्डमा छैन, किनकि मेरो जबहरू पहिला उता थियो भने अहिले म यताबाट गरिरहेको छु।
हजुर हजुर। तपाईँको सिन्धुपाल्चोक कुन ठाउँ हो ठ्याक्कै घर चाहिँ?
मेरो सिन्धुपाल्चोक जिल्लाको बलिफी गाउँपालिका भएको छ अहिले, अनि साबिकको फुलपिङकोट गाविस, बलिफी गाउँपालिका 2 नम्बर वडामा पर्छ अहिले चाहिँ।
ए, यहाँ मलाई म्यासेजमा आएको छ कि तपाईँको घर ठेगाना सहित एकजना हाम्रा श्रोता सधैँ सुन्ने श्रोताले चाहिँ तपाईँको घरको ठेगाना समेत लेख्नु भएको रहेछ, बलेखी बर्खा हो कि के लेख्नु भएको छ होइन?
हजुर हजुर हजुर, बलेफी गाउँपालिका। हजुर
त्यहाँ जोस् तपाईँ त्यहाँ जन्मिनु भएको, कस्तो थियो बाल्यकाल?
हजुर, एकदमै। बाल्यकाल म एउटा सामान्य किसान परिवारको छोरी, नर्मलै अरूको जस्तै रह्यो त्यस्तो होइन, यहाँ जान्छु भन्दा त्यस्तो भन्दा पनि अलिकति आफूले चाहेको चाहिँ गर्न सक्ने अवस्था नै थियो त्यतिखेर।
हजुर हजुर। तर अहिले गायिका मध्येमा अलिक सम्पन्नशाली चाहिँ सपना थापा पनि छिन् भनेर भन्छन् नि, यो सत्य हो?
अब त्यो उहाँहरूले चाहिँ एउटा कसरी मूल्याङ्कन गर्नुभएको छ होइन,
हजुर हजुर। होइन, मतलब व्यावसायिक पार्टबाट पनि मैले होइन, गायन आर्थिक रूपमा पनि मैले जोडेको, जस्तो अहिले गायन पेसामा लागेका कलाकारहरू कमै छन् अलिकति सम्पन्नताबाट भित्रिएका।
कुन कुरामा सक्षम भन्ने कुरा भयो, व्यावसायिक होला, आर्थिक होला होइन, शैक्षिक होला, कुन पार्टमा भन्ने कुरा आयो। हजुर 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 हजुर,
हुन त तपाईँले दुःख सङ्घर्ष गरेर यो हिसाबमा पुग्नु भएको छ, तपाईँ आफै पनि प्रोजेक्टमा काम गर्नुहुन्छ, बाहिरी प्रोजेक्टहरूमा, विशेष त आइएनजिओमै हुनुहुन्छ, जस्तो एनजिओ आइएनजिओमै हुनुहुन्छ होइन, तपाईँ त्यो हिसाबले फिल्डमा डुलिराख्ने भएको हुनाले पनि तपाईँ व्यावसायिक पार्टबाट गीत सङ्गीत भन्दा पनि आफ्नो व्यक्तिगत व्यवसाय पार्टबाट सफल हुनुहुन्छ होइन, त्यो चिजले ठिक हो।
एकदमै। हजुर हजुर, एनजिओमा थिएँ म। हजुर हजुर, एकदमै। हजुर हजुर हजुर। गीत सङ्गीत भन्दा पनि अब मैले सबै कुरामा चाहिँ यो गीत सङ्गीत भनेको यस्तो ठाउँ रहेछ, मैले 10 वर्षको बिचमा बुझिरहँदाखेरि चाहिँ कसैले सानो सहयोग गर्यो भने उसकै लागि समर्पित हुनुपर्ने अवस्थाहरू पनि धेरै अग्रज दिदी दाईहरूको मैले सुनेको छु नि त।
हजुर
त्यो हुँदाखेरि जब आफू सक्षम भइन्छ नि त, होला सबै कुरामा अरूले देखेको जति नहोला, त्यो म एउटा एल्बम गर्न सक्छु भन्ने आफ्नो कन्फिडेन्ट भइसकेपछि अरूको पछि लाग्नु पर्दैन।
भनेको सपनाजीलाई पनि त्यो आजको 9-10 वर्ष अगाडि त्यो खालको गतिविधि भएर गीत सङ्गीतबाट टाढेको त होइन?
मैले अरूले भनेको मान्नु पर्दैन भन्ने कुराहरू चाहिँ एकदमै होइन। त्यस्तो अवस्था नआओस् भनेर म आफू स्ट्रङ हुन खोजेको हो क्या यो बिचमा।
ए हजुर,
म यसरी चाहिँ अरूको भरमा पर नपरोस् कि। आफ्नो मेरो यो गीत सङ्गीत भनेको मैले बच्चैदेखि चाहेको मेरो एउटा एम हो नि त, म त्यहाँ पुग्नको लागि अरूको पछि लाग्नु नपरोस् न त भन्ने हो कि।
कलाकारले हेर्ने दृष्टिकोण त्यो कारण पनि गलत छ है सपनाजी। जस्तो तपाईँ गायिका बन्नु पर्यो भने कोही न कोहीसँग नजिक हुनुपर्ने, उसको प्रेमिका हुनुपर्ने या उसको श्रीमती हुनुपर्ने होइन, कि त उसले भनेको जे हो त्यो मान्नुपर्ने होइन, त्यो खालको गतिविधि भयो।
हजुर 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 हजुर।
त्यो कारण कलाकारहरू अलिकति नकारात्मक पोइन्टभित्र अलि बढी केलिने गर्छन् होइन,
सबैमा त्यो नहोला होइन, म सबैमा भन्न सक्दिनँ, तर धेरै अग्रज दिदीहरूको कुराहरू सुन्दाखेरि, दाईहरूको कुरा सुन्दाखेरि त हो नि त, कति रुम भाडै तिर्न नसकेको कारणले ब्याक भएँ, कति चाहिँ घर परिवारले चाहिँ एक्सेप्ट नगरेर होइन, एउटा बिहे नगरुन्जेलसम्म चाहिँ अगाडिको पार्टहरूमा चाहिँ एकदमै सक्रिय भएर लागेको, एकदम चर्चामा पुग्ने, अनि बिहा गरिसकेपछि अनि फेरि सडकमै पनि र घर परिवारमा गृहस्थीमै मात्रै सीमित हुन परेको त्यस्ता घटनाहरू पनि छन् नि त होइन।
बेवासी सडकमै पुगेको होइन, पारिवारिक रूपबाट पनि त सडकमै पुगेको होइन, गीत सङ्गीतको यात्राबाट पनि तहस नहस भएका कलाकारहरू छन्।
हजुर, त्यस्तो अवस्था नि छ नि, छ एकदमै होइन।
मैले हिजो एकजना एकदमै अग्रज गायिका सँग कुरा गरेको थिएँ कि अमृता नेपाली भन्ने दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ एउटा गीत यति चल्यो तर उहाँ श्रीमानकै कारण चाहिँ अहिले सडकमा हुनुहुन्छ कि, न गीत सङ्गीतमा आउन सक्नु भएको छ, न व्यावसायिक पार्टबाट उहाँ फुत्ता आउन पाउनुभयो, श्रीमानले पनि छोडिदियो, गीत सङ्गीत पनि छोड्नु पर्यो, अब उहाँको पार्ट के त, त्यस्तो स्थिति हुँदो रहेछ जे होस् होइन कलाकार।
हजुर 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 हो। यस्तो नहोस् भन्नको लागि चाहिँ यो बिचमा रहँदाखेरि चाहिँ के हो भने म 10 वर्षमा आउन सक्थेँ नि त, मेरो एजुकेसन पनि पुरा होस् भनेर। यो फिल्डमा आउनु त एजुकेसन ग्याप हुन्छ भन्ने त होइन, तर टाइम दिन सकिँदैन भनेर म टाइम टेबल रूपमा चाहिँ सोसल वर्कहरू गरिरहेँ। त्यही अनुसार म्यानेज गरेर एजुकेसनदेखि लिएर हर कुरामा चाहिँ मैले चाहिँ के गर्नुपर्छ, म आफ्नो लागि आफै सक्षम हुनुपर्छ, अर्को पछाडि पर्न नपरोस् भन्ने हेतुले नै म यो बिचमा चाहिँ अलिकति गीत सङ्गीतमा कन्टिन्यू हुन नसकेको र यहीँ राजधानी बसेर चाहिँ कामहरू गर्न नसकेको अवस्था चाहिँ हो।
हजुर, अब प्रसङ्ग थोरै जोड्छु।
हजुर हजुर
अब उमेरले पनि तपाईँ लगभग लगभग 25-27 वर्ष त कट्नुभयो होला होइन, विवाहको प्रेसरहरू आउन घरबाट कि विवाह भइसक्यो?
हजुर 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 हजुर। प्रेसर विवाह भएको छैन, प्रेसर भन्दा पनि प्रस्तावहरू आउँछ होइन।
हजुर हजुर,
बुवा आमा जोसुकै जसको बुवा आमालाई पनि त छोराछोरीको चाहिँ जन्माइसकेपछि उनीहरूले चाहिँ एउटा घर गृहस्थी होस् भन्ने त सबैको चाहना हुन्छ, घरबाट आउनु स्वाभाविकै हो।
त्यो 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 दबाब भनौँ न, थोरै केही केही हिसाबले दबाबको महसुस गर्नु परेको छैन।
हजुर हजुर। त्यस्तो दबाब चाहिँ त्यस्तो महसुस गर्नु परेको छैन, प्रस्ताव आउँछ।
जस आमा बुबाको चाहिँ प्रस्ताव मात्र आउँछ, प्रस्ताव र प्रेसर भन्ने हुन्छ कि धेरैलाई होइन, तपाईँ प्रेसरभित्र हुनुहुन्न, प्रस्तावभित्र हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै प्रस्तावमा छु, प्रेसरमा छैन,
छोरी मान्छे छिटो विवाह गर्नुपर्छ, अब विवाह गरेन भने हामीलाई चाहिँ गाह्रो हुन्छ भन्ने प्रेसरमा हुनुहुन्न होइन, बिहे गर्ने कि भन्ने खालको प्रसङ्ग चाहिँ जोड्दैन,
त्यो मेरो फ्यामिलीमा छैन। हजुर, गर्नु पनि पर्छ है, सुझावको रूपमा छ उहाँहरूको।
ए गर्नु पनि पर्छ है धेरै काम।
अब टाइम भइसक्यो नि त भन्ने हो कि, अब सबै कुराको टाइममा हुन्छ।
तपाईँले के छ रोज्नु भएको छ कि
त्यस्तो रोजाइमा अहिलेसम्म पर्नु भएको छैन।
के बाबुआमाकै रोजाइ तपाईँको आफ्नो रोजाइ हुन्छ भनेपछि त्यही भन्नुभएको छ, तपाईँहरूको रोजाइमा को हुनुहुन्छ त्यही व्यक्तिसँग विवाह गर्छु भन्नुभएको छ।
एकदमै हजुर, मेरो भिजन त्यही नै हो। एकदमै हो। अब भनेको त माघी विवाह भने अब मैले प्रेम गर्छु भनेर हुन्न नि त, अब त मैले गर्ने माघी विवाह हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन।
अब कति कति वर्ष ग्याप किन र अब प्रेम गर्न नमिल्ने?
प्रेमको नि एउटा टाइम हुन्छ नि, त्यो सर आफैले बुझ्नु भएको कुरा पनि हो नि त होइन।
ए हजुर
एउटा टिनेज भनेको चाहिँ एकअर्कामा चाहिँ एकदमै नजिक हुने बेला हो भने अब भनेको चाहिँ हामी जरा काण्ड पात सबै केलाउने बेला हो नि त होइन।
हजुर हजुर, भनेको अरूको देखेर अगाइएको भन्नाले
त्यो भएको कारणले गर्दाखेरि भत्तै 2 महिना 4 महिनामा मान्छे देख्दामै बिहे हुन्छ भन्ने होइन नि त।
अबको जिन्दगी भनेको आफ्नो सरल रूपमा काट्ने जिन्दगी तपाईँले सोच्नुहुन्छ।
एकदमै हजुर।
प्रोजेक्ट के सम्बन्धी हो हजुरको?
मैले गरेको प्रोजेक्ट भनेको चाहिँ अगाडि चाहिँ यो जेन्डर बेस्ड भाइलेन्स भनेको लैङ्गिक हिंसा सम्बन्धी नै गरेको मैले सुरुदेखि नै।
हजुर हजुर,
अनि अलिक पछाडि आएर चाहिँ योभन्दा अगाडि चाहिँ अहिले चाहिँ मैले गरेको भनेको चाहिँ यो भूमि सम्बन्धी हो, भूमिहीन सम्बन्धी गरेको।
भूमि भनेको नेपालमा भएको जति पनि भूमिको विषयमा तपाईँहरूले अब यो के रिसर्च गर्नुपर्छ?
हजुर, भूमिको विषयमा त्यो काम। रिसर्च भन्दा नि भूमिहीनहरू चाहिँ के कति छ भने डाटाहरू हुन्छ, त्यो डाटा अनुसार चाहिँ अहिले यो जब भूकम्प गयो नि, भूकम्प गइसकेपछि घर बनाउनुको लागि त लाल पूर्जा चाहिन्छ क्या। अनि जति चाहिँ अहिले बजार एरिया होस् जुनसुकै एरियामा पनि धेरै जसो चाहिँ यस्तो भूमिहीनहरूले चाहिँ अर्काको जग्गामा घर बनाइदिएर बस्ने, ऐलान जग्गामा सरकारको जग्गाहरू हुन्छ नि, वन क्षेत्रको जग्गा हडपेर बसेको, त्यस्तो अवस्थामा त लाल पूर्जा हुन्न उसको नाममा होइन। त्यो लाल पूर्जाको लागि चाहिँ हामीले प्रोसेस गर्ने भन्दा कसरी प्रोसेस गर्ने भन्दा त सरकारले जुनसुकै भूमिहीनलाई पनि हाम्रो संविधानमा लेखेको कुरा हो 2 लाख दिनुपर्छ भन्ने हो क्या। एउटा नागरिकलाई घर बनाउनको लागि 2 लाख दिनुपर्छ भने चाहिँ त्यतिले आओस् नआओस् थप्ने घटाउने होइन। अब सहरमै त 2 लाखले घडेरी आउँदैन, तर त्यस्तै ठाउँमा गाउँहरूमा त आउँछ नि त। त्यो अनुसार एउटा घडेरी पाउनको लागि चाहिँ पहल गरिदिने अनि त्यसपछि घर बनाउनु पाउने त्यो प्रोजेक्ट थियो।
ए भनेको त्यो प्रोजेक्टमा तपाईँ निरन्तर हुनुहुन्छ।
हजुर हजुर।
लकडाउनले कतिको असर पार्छ यस्ता कामहरू?
लकडाउनले बिचमा त ग्याप नै रहिरहेन है, असर त भयो नि, फिल्डमा जान सकिँदैन, काम गर्ने फिल्डमै हो होइन, लाग्छ नि होइन, ज्यान त बचाउनै पऱ्यो नि।
डर लाग्छ होइन? डर त लागेको छ तपाईँलाई पनि। तपाईँलाई कतिले भन्छन् जस्तो तपाईँ फिल्डमा जाँदाखेरि पनि त पेसा त फरक छ, तर त्यो पेसागत रूपमा पनि यसो तपाईँलाई चिन्नु होला नि, तपाईँ सपना थापा गायिका हो नि, हामीले तपाईँको गीत सुन्छौँ भनेर भन्नुहुन्छ भन्न है?
धेरै भन्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ काम गर्न एकदम फिल्डमा सहज हुँदो रहेछ कि।
ए हजुर,
त्यो गीत सङ्गीत भनेको यस्तो चिज हो, मैले सुनाउनै पर्दैन, मेरो टोनहरूबाट नै उहाँहरूले कतिले चाहिँ यो गीत सङ्गीतमा झुकाव भएकोले चाहिँ चिन्नुहुन्छ धेरैले होइन। अनि कतिले चाहिँ ओहो यस्तो मान्छे आउनु भएको छ, सपोर्ट गर्नुपर्ने, गाउँपालिकाको मेयर उपमेयरहरूले नै उहाँहरूले नै के भन्ने, ल के छ सपना चाहिँ के सपोर्ट गर्नुपर्छ, तपाईँ त यस्तो हुनुहुँदो रहेछ, सेलिब्रेटी हुनुहुँदो रहेछ, त्यो आउँछ धेरैबाट आउँछ, झन् सपोर्ट चाहिँ हुँदो रहेछ काम गर्नलाई।
जस तपाईँलाई सपोर्ट चाहिँ भएको छ त। अब यति बेला तपाईँले गाउनुभएको 2-3 महिना 3-4 महिना होइन, यो त धेरै भयो क्या है, एक वर्षै हुन लाग्यो होला देवीलाई रातो ध्वजा छ,
हजुर, कुन गीत यो असोजमा हामीले रिलिज गरेका थियौँ, एक वर्ष हुन आँट्यो।
ठ्याक्कै एक वर्ष हुन लाग्यो।
हजुर
दसैँको बेलामा एकदम ठुलो रिस्क लिएर गीत रिलिज गरिदिनु भयो होइन।
एकदमै।
भर्खर भर्खर तिज सकिएको थियो जस्तो लाग्छ कि तिज बाँकी नै थियो, 2-3 दिन तिज सकिएको थियो, दसैँ सुरु हुन लागेको थियो।
हजुर हजुर, तिज सकिएको थियो, तिज सकेपछि हालेको थियौँ हामीले। हजुर
तपाईँले त्यो बेलामा रिस्क मोल्नु भएको गीत गाइदिनुहोस् न, रिस्क मैले पनि राम्रो भएको गीत हो तपाईँको यो, गाइदिनुहोस् त्यो गीत, हामी त्यही गीत बजाउँछौँ।
हजुर, एकदमै। कम मजा छ सोचेर रमाउँदा, त्यति मजा छैन हात समाउँदा, देवीलाई रातो ध्वजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ। हजुर, यही नै रहेको थियो।
यही गीत यति बेला प्रस्तुतिमा जोड्छौँ। त्यसपछि कार्यक्रम हाम्रो भाकामा अतिथि कलाकार आजको विशेष व्यक्तित्व सपना थापासँगको विशेष कुराकानी जोड्न आउँछु नै।
माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ। माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ।
सपनाजी पुनः स्वागत छ।
धन्यवाद सर।
सपनाजी, अहिले जुन कुराहरू आए जस्तो तपाईँका विषयमा, तपाईँका साङ्गीतिक यात्राको विषयमा, तपाईँको जीवनको विषयमा बुझ्दाखेरिको मजा बेग्लै छ गीतले भने जस्तै होइन।
हजुर,
जीवनले भोगेका कथा र व्यथा गीत सङ्गीतमा कतिको मेल खान्छ?
त्यस्तो धेरै खाँदैन।
तपाईँको जीवनमा चाहिँ खाँदैन?
हजुर खाँदैन, मेरो जीवनमा चाहिँ खाँदैन।
कुनै गीत त्यस्तो छ तपाईँको जीवनमै मेल खाने, अरू कसैको?
होइन, अरूको जीवनमा त यो गीत सङ्गीत भनेकै यो परिवेश देखेर हुने हो।
अरूको जीवनमा त गयो तपाईँका गीतले मेल खायो धेरैलाई होइन, तपाईँले चाहिँ अरूको गीतबाट कुनै आफ्नै जीवनमा मेल खाएको जस्तो कुनै भएको छ घटना?
हजुर हजुर, तर मेरो जीवनमा चाहिँ त्यस्तो छैन, त्यस्तो भएको छैन।
छैन है।
हजुर
जस तपाईँ फेयर हुनुहुन्छ कि गीत सङ्गीत भनेको एउटा अरूको कथा मात्र हो भनेर,
एकदमै। होइन, आफ्नो कथा पनि हुन्छ होइन, त्यो अहिलेसम्म परेको छैन।
त्यो तपाईँको कथामा अहिलेसम्म परेको छैन।
हजुर हजुर हजुर,
जस गीत सङ्गीत मनपर्ने तपाईँ त्यो पार्टभित्र हुनुहुन्छ।
एकदमै।
कहिलेकाहीँ कुनै प्रोजेक्टमा तपाईँ हुनुभयो भने यो प्रोजेक्टै छोडेर चाहिँ गीत सङ्गीततिरै होमियौँ भन्ने लाग्दैन? त्यस्तो कुनै क्षण थियो त्यस्तो?
होइन, कुनै बेला अब प्रोजेक्ट भनेको लङ टर्म हुन्न नि त होइन, आफूले एउटामा गरे 1 वर्ष 2 वर्ष, प्रोजेक्ट भनेको 2 वर्ष 3 वर्षको 1.5 वर्ष 6 महिनाको त्यस्तै पिरियडको त हुन्छ नि। गर्नु मन लागेन भने एउटा सकुन्छ त त्यसलाई चाहिँ ग्याप गरेर यतापट्टि लाग्छु भने पनि सकिहाल्यो नि त, त्यो पनि सकिन्छ।
तैपनि गर्दा गर्दैको बिचमा
गभर्मेन्ट जब जस्तो होइन, बिचमा कोही कोही बेला त टाइम दिन नसक्दा चाहिँ लाग्छ कि प्रोग्रामको लागि चाहिँ अफर आइरहेको हुन्छ होइन, यस्तो प्रोग्रामहरूको लागि चाहिँ, अनि आफूले टाइम दिन सकिँदैन। रेकर्डिङको लागि चाहिँ बोलाइरहनु भएको हुन्छ, टाइम दिन सकिँदैन। त्यो हुँदाखेरि त सपना थापाले भ्याउँदैन किन बोलाउने त भन्ने मान्छेमा पर्छ नि त होइन। त्यो भएको कारणले गर्दा चाहिँ कोही बेला छोडिदिएर जाउँ कि के हो भन्ने चाहिँ लाग्छ।
तपाईँलाई कतिको घमण्डी ट्याग भिराउँछन् अन्य व्यक्तिहरू?
त्यस्तो अहिलेसम्म त छैन।
छैन है।
हजुर,
मतलब कहिलेकाहीँ तपाईँ जान पाउनु भएन भने या पुग्नु भएन भने त्यसलाई त घमण्डी मान्छन् नि त होइन?
मान्नुहुन्छ नि त, त्यो त उहाँले सोच्नुहुन्छ पक्कै पनि, किन यति पनि दिन नसक्ने के गायिका त होइन, गायिका भनेर फुर्ती गरेको हो कि, त्यो उहाँलाई पर्न सक्छ नि त। मैले उहाँले भनेको टाइममा नपुग्दिँदाखेरि त योचोटि भन्दा नि माने, अर्कोचोटि भन्दा नि माने, किन अर्को प्रोग्राममा त म इन्गेज भइरहेको हुन्छु, एक्लै गर्दा अर्कोलाई असर पर्छ।
हजुर।
अनि म मेरै लागि भनेर शनिबार मात्रै प्रोग्राम नगरिदिने होला, मेरै लागि भनेर सार्वजनिक बिदामा मात्रै प्रोग्राम हुँदैन। त्यो हुँदाखेरि चाहिँ यसले भ्याउँदैन, ए यस्तोमा यस्तै छ भन्ने हुन्छ, उहाँहरूलाई लाग्न सक्छ।
बुवा मम्मीहरूको चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
एकदमै सपोर्ट छ मेरो फ्यामिलीको।
के भन्नुहुन्छ विशेष गरी गीत सङ्गीतको पार्ट तपाईँलाई अलिकति रुचाउनुहुन्छ कि होइन तेरो काम अर्को ठिक लाग्छ, प्रोजेक्टै काम ठिक लाग्छ भन्नुहुन्छ?
यस्तो छ, अब कहाँ गर्दा के हुन्छ, कहाँ लडिन्छ, कहाँ अगाडि बढिन्छ भन्ने कुरा हामीले डिसाइड गर्न सक्ने बेला भइसक्यो अब। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूलाई जे ठिक लाग्छ, जहाँ चाहिँ सहज हुन्छ त्यतातिर पाइला चाल्दा हुन्छ भन्ने छ मेरो मम्मी बुवालाई। त्यस्तो चाहिँ छेकथुन छैन।
छैन है।
हजुर।
जे होस्, तपाईँको जीवनको एउटा सुखद पक्ष भनेकै बुबा आमाको सपोर्ट हो।
सपोर्ट, मेरो फ्यामिलीको सपोर्ट, भाइ बहिनीको एकदमै सपोर्ट छ मलाई, बुवा मम्मीको सपोर्ट छ।
तपाईँलाई आजसम्म दुःखको महसुस कहिले भएन होला सायद।
होइन, सबै कुराको दुःख हुन्न भन्ने होइन, मान्छेलाई दुःख हुन्छ, के कुराको दुःख भन्ने कुरा रह्यो। यो गीत सङ्गीतमा लाग्नको लागि मलाई दुःख छैन, त्यही हो।
त्यो सङ्घर्षको पिरियड कति समय रह्यो तपाईँको जीवनमा? छोरी मान्छे त काम गर्नु हुन्न, अर्काको घरमा जानुपर्छ भन्ने हाम्रो समाज हो नि त, विशेष गरी सिन्धुपाल्चोक, काभ्रे।
हजुर हजुर
म स्वयं पनि तपाईँको छिमेकी जिल्लामा जन्मेको भएको हुनाले त्यो भोगेको छु, मैले देखेको छु।
हजुर हजुर।
तपाईँ पनि त्यस्तै ठाउँमा, एउटा दुर्गम ठाउँमै जन्मेको व्यक्ति भएको हुनाले होइन, अहिले सुगम भयो होला।
त्यस्तो मेरो फ्यामिलीमा चाहिँ त्यस्तो छैन, किन मेरो बुवा आफै एजुकेटेड हुनुहुन्थ्यो, मेरो समुदायमा के छ भने मेरो बुवा एजुकेटेड हुनुहुन्थ्यो, मेरो घर र स्कुल एकदम नजिकै, त्यो भएर चाहिँ मेरो एजका छोरीहरू, मेरो फुपू दिदीहरू नै मास्टर डिग्री गरिसकेका हुनुहुन्छ।
तपाईँको फ्यामिलीमा नहोला, त्यो समाजको कुरा गरेँ मैले,
त्यो भएको कारणले छोरीले पढ्नुहुन्न भन्ने चाहिँ मेरो सोसाइटीमा त्यो मैले सुन्नु परेन क्या, परेन।
परेन है।
त्यो भएको कारणले अरू समाजमा त छ नि, किन नहुनु, चाँडै बिहे गरिदिने, बाल विवाह हुने होइन, अनमेल विवाह हुने, यस्तो छ नि।
त्यो अन्य समाजतिर चाहिँ तलमाथि घर, विशेष गरी हाम्रो क्षेत्र हो नि त होइन, विवाहको
हजुर, हाम्रो क्षेत्र भनेको त चेलीबेटी बेचबिखनको एक नम्बरमा हाम्रो क्षेत्रै हो नि त, यसरी हेर्ने हो भने त।
चेलीबेटी बेचबिखनको त्यो समस्याहरू।
हजुर, महिला हिंसाहरूको होइन, यो त जकड नै हो नि त।
हजुर
सिन्धुपाल्चोक नुवाकोट रसुवा भनेको चेलीबेटी बेचबिखनको त पहिला त हो नि त।
हजुर।
छोरी बेचेर चाहिँ छानो लाउँछ, टिनको छानो लाउँछ भन्ने त यो पहिलादेखि चलेकै हो। तर अहिले चाहिँ केही चाहिँ अहिले त्यस्तो चाहिँ कमी भएको छ होइन।
तपाईँलाई पासाङ तामाङजीले तपाईँलाई एउटा चाहिँ सल्लाहसहित लेख्नु भएको रहेछ।
हजुर
मेरो कार्यक्रम नियमित सुन्ने एकजना श्रोता हुनुहुँदो रहेछ उहाँ।
हजुर
उहाँले के लेख्नु भएको रहेछ भने 2066 सालमा चाहिँ अब अहिलेको एससी, पहिलाको एसएलसी अगाडि हामी हाई स्कुलमा चाहिँ सँगै सम्भवतः पढेको थियौँ भन्नुभएको छ।
हजुर हजुर
सम्झिनुभयो कुनै त्यो साथी?
हजुर हजुर, हो, पासाङ तामाङ मेरो साथी, क्लासमेट हो। हजुर हजुर, यदि उहाँले हाई स्कुलसँगै हो भने उहीँ पासाङ हुनुहुन्छ, मेरो क्लासमेट हुनुहुन्थ्यो।
हजुर, याद भयो तपाईँलाई सपनाजीले? हजुर हजुर, उहाँले त्यसरी लेख्नु भएको छ। जो तपाईँले साथीत्वहरू कतिको भुल्नुहुन्छ भन्ने कुरा यहाँ टेस्ट पनि भयो, मैले तपाईँलाई टेस्ट गरेँ होइन।
एकदमै। हजुर,
साथीहरूको सम्झना आइरहेको छ स्कुल पढ्दाको त्यो क्षणका?
आउँछ नि, अहिले सबैजना आफ्नो क्षेत्रमा हुनुहुन्छ होइन।
हजुर
समय अहिलेसम्म एसएलसी दिएको सायद पासाङलाई मैले एसएलसीभन्दा पछाडि 12सम्म हामी सँगै पढ्यौँ, त्योभन्दा पछाडि भेटेको छैन भने चाहिँ 8-9 वर्ष त भइसक्यो नि त नभेटेकै।
हजुर, कुरा पनि कहिले हुन्न थियो?
कुरा म्यासेन्जरमा कहिले कहिले हुन्छ, तर 1-2 वर्ष भइसक्यो ग्याप भएको।
ए हजुर, भनेको ग्यापिङ थियो तपाईँहरूको च्याटिङ पनि एक्कासी।
हजुर, हाम्रो ग्रुपमा चाहिँ छ होइन, हाम्रो एसएलसीको ब्याचको ग्रुप चाहिँ छ, तर उहाँ चाहिँ त्यो ब्याचमा हुनुहुन्न कि जस्तो लागिरहेछ मलाई।
ए हजुर, ए सम्झना आउला नि त साथीहरूसँग खेलेको रमाएको होइन त, सबै साथीहरूले भन्नु होला कोही एकदमै माथि पुग्नुभयो होला, कोही जुन स्थानबाट विवाह गरेर वैवाहिक जीवनमा आफूलाई व्यतीत गर्नुभयो होला, कोही कस्तो अवस्थामा हुनु होला।
हजुर हजुर हजुर,
त्यो हेर्दाखेरि तपाईँको प्रगतिलाई साथीहरूले कुन रूपमा हेर्नुहुन्छ,
एकदमै राम्रो मान्नुहुन्छ।
के भन्नुहुन्छ?
हजुर, राम्रो छ। अहिले सपना चाहिँ मिडियामा छ, त्यो भएको कारणले गर्दाखेरि अरू साथीहरू चाहिँ को कहाँ छ भन्ने थाहा नभए पनि सपनालाई चाहिँ जहिले देखिरहन्छ है, ऊ चाहिँ मिडियामा भएको कारणले गर्दाखेरि होइन, अहिले सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ ऊ अगाडि छ, ऊ चाहिँ अपडेट भइरहेछ भन्ने कुराहरू एकदम राम्रो पोजिटिभ नै उहाँहरूले कमेन्ट गर्ने होइन, सल्लाह सुझाव दिने गर्नुहुन्छ।
हजुर हजुर हजुर, जस तपाईँको सपोर्टमा चाहिँ साथीभाइ पनि हुनुहुन्छ।
हुनुहुन्छ एकदमै।
तपाईँले एकदमै सम्झिने व्यक्ति को हुनुहुन्छ गीत सङ्गीतमा चाहिँ?
गीत सङ्गीतमा मैले सम्झिनु त आदरणीय दाइ राम थापा सिसीलाई सम्झन्छु, किनभने उहाँले त मलाई त यो स्टुडियो स्टेज भनेको त उहाँले देखाउनु भएको हो, त्यो भएर मैले उहाँलाई सधैँ मिस गरिरहन्छु।
निरन्तरता नभए पनि सहयात्रा जुन रूपमा आयो त्यो नै मेरो जीवनको पहिलो व्यक्ति भन्ने तपाईँको धारणा।
हजुर, हो, एकदमै उहाँले नै मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु भयो नि त, स्टार्टिङ नै उहाँ बनिदिनु भयो नि त, त्यो भएर मैले उहाँलाई सधैँ मिस गर्छु होला।
हजुर
भेटघाट सधैँ नसकिएला उहाँसँग चाहिँ पहिला जसरी चाहिँ त्यो लिङ्क नभए पनि होइन, उहाँ यही क्षेत्रमा हुनुहुन्छ, मैले एकदमै उहाँलाई सम्मान गर्छु, उहाँलाई एकदम मिस गर्छु।
हजुर, उहाँका जस्तो सपोर्टले, उहाँको सिर्जनाले तपाईँको जीवनलाई एउटा मूर्त रूप लिइदियो नि होइन।
सृजनाहरू हजुर, एकदमै एकदमै।
तपाईँलाई कतिले सुझाव दिन्छन्, तपाईँ काठ क्षेत्रकै गीत गाउनुहोस्, तपाईँलाई अझ सुर त्यतातिरको गीतमा हुन्छ भनेर सुझाव दिन्छन्?
हजुर, सुझाव दिनुहुन्छ सुझाव चाहिँ। अब गायिका भनेको एक क्षेत्रको मात्रै नभएर आफूले चाहिँ सके गर्नुपर्छ भन्ने हो। मैले चाहिँ म काठ क्षेत्रको मात्रै नभएर मैले चाहिँ आफ्नो गीत सङ्गीतको माध्यमबाट चाहिँ सकेसम्म चाहिँ प्रयास गर्नुपर्छ नि त।
हजुर
मैले सक्छु र चाहिँ रहन्छु, कस्तो सल्लाह सुझाव दिनुहुन्छ भन्ने कुरा त गरेपछि नै थाहा हुने हो, गर्दै नगर्दै थाहा हुँदैन।
हजुर, हो त।
त्यो भएको कारणले गर्दाखेरि
पहिले पहिले आफू सक्षम हुनु पर्यो भन्ने तपाईँको धारणा होइन।
एकदम एकदम हजुर
सपना चाहिँ जस्तो अहिले सङ्गीत यात्राको खडेरी लागिरहेको बेलामा पनि तपाईँले आफूलाई लगानीको रूपबाट प्रस्तुत गर्नुभयो जुन देवीलाई रातो ध्वजा छ, त्यो गीत पश्चातको त्यो खडेरी त्यो समय फेरि गीत चल्ने समय पनि थियो, त्यस कारण पनि सायद तपाईँले खर्च गर्नुभयो, अलि राम्रै खर्च गरेको गीत देखिन्छ त्यो होइन।
हजुर हजुर एकदमै।
कति जति खर्च भयो त्यो गीतमा?
अब खर्च राम्रै भएको छ होइन।
हजुर। हजुर।
अब भिडियो यहाँहरूलाई मनपर्छ त्यही नै ठुलो कुरा हो, खर्चलाई जोड्नुभन्दा पनि।
हजुर।
त्यतिखेर निकै नै मेरो साथीहरूले सहयोग गर्नुभयो मलाई होइन। म एक्लैले गर्नुभन्दा नि हाम्रो टिमले नै गरेको कारणले गर्दा मलाई सहज भयो।
हजुर।
खर्च भएको छ, राम्रै खर्च भएको छ गीतलाई।
राम्रो खर्च भएको छ।
हजुर, राम्रै आर्टिस्टहरू राखेका छौँ नि त, त्यो भएर।
अब अन्तिममा छौँ हामी।
हजुर,
तपाईँको एउटा पहिचान बनाएको त्यो गीत गाइदिनुहोस् त, जुन गीत तपाईँको साङ्गीतिक यात्राको पहिलो गीत थियो।
पहिलो गीत हो। हस्,
हुन त यो समय तिहारको गीत गाउला भनेर मलाई गाली नगर्नु होला दर्शकले, किनकि उहाँको पहिचान रूपी गीत हो त्यो।
हजुर। आदरणीय दाई राम थापा शिशिरको शब्द सङ्गीतमा रहेको गीत दाईलाई एकदम मिस गर्दै म गाउन चाहन्छु। मखमली बोटैमा खेर थियो, गाउँमा मादल नबज्या धेर भा थियो, मखमली उनी राखौँला, मखमली उनी राखौँला, दाजु यो तिहारमा सप्तरङ्गी टिका लगाउँला, मखमली उनी राखौँला, दाजु यो तिहारमा सप्तरङ्गी टिका लगाउँला। हजुर
बहिनीलाई पनि कलाकार बनाउनु भयो तपाईँले, मोडलको रूपमा स्थापित गराउन खोज्नु भएको छ, कतिको सम्भावना देख्नु भएको छ बहिनीप्रति?
हजुर। बहिनीलाई मैले कलाकार बनाएको भन्दा नि बहिनी आफै नै एउटा कलाकार हो होइन।
बहिनी नेपाली चाहिँ सरकारी सेवामा पनि छिन् भन्ने कुरा आएको थियो, सत्य हो?
बहिनी सुरुदेखि नै स्कुल, हजुर हजुर हो, एकदमै बहिनी सरकारी सेवामा हो, नेपाल प्रहरीमा।
त्यहाँ पनि के डान्स है उहाँको?
हजुर, कल्चरमै छ बहिनी अहिले।
ए हजुर।
बहिनी चाहिँ पहिला स्कुल लेभलदेखि नै मैले सानैदेखि गीत गाउने, अनि स्कुल हाम्रो सँगै भएको कारणले गर्दाखेरि चाहिँ अब बहिनी राम्रो डान्स गरिदियो, अनि म स्कुलमा फेरि त्यहीँ पढेँ र त्यही स्कुलमा पढाएँ कि मैले 6 वर्ष जस्तो त्यही स्कुलमा पढाएँ।
हजुर।
त्यो हुँदाखेरि बहिनी चाहिँ 12सम्म त्यही स्कुलमै रहिरह्यो।
ए स्कुलको टिचर हो।
म गीत लेख्थेँ, म गाउँथेँ, अनि बहिनी त्यही डान्स गर्दा गर्दै बहिनी चाहिँ अब जिल्ला हुँदै अहिले चाहिँ मिडियामा राम्रै भइरहेछ बहिनी पनि।
हजुर, उनको डान्सलाई एकदम रुचाएको छन् दर्शकहरूले।
हजुर हजुर,
जस बहिनीलाई राम्रो कलाकार बनाउनु तपाईँको चाहना छ, आफू अगाडि बढ्ने कि बहिनीलाई अगाडि बढाउने पहिला?
एकदमै त्यो त सँगसँगै हुने कुरा हो नि होइन।
अन्तिममा छ, समय रहन्छ, मैले एकदमै महत्त्वपूर्ण कुराहरू जोड्ने प्रयत्न पनि गरेँ। सपनाजी, अन्तिममा हाम्रो भाका हेरेर बस्नुहुने देशभरका झन्डै 150 भन्दा बढी रेडियो स्टेसन, तपाईँका घर परिवार, तपाईँ जन्मेको ठाउँमा पनि सुन्न सकिने हाम्रा धेरै रेडियोहरू छन् होइन, त्यहाँबाट पनि सुनिराखेको होला, उहाँहरूलाई के भन्नुहुन्छ?
मजाले सुनिन्छ। हजुर हजुर। उहाँहरू सबैलाई चाहिँ एकदमै सम्झिँदै होइन, सपना थापा भन्ने योभन्दा अगाडिको दिनहरूमा नसुनेको पनि त हुनुहुन्छ नि त होइन, अहिले चाहिँ एफएमको माध्यमबाट सुन्नुभयो होला। उहाँहरूलाई चाहिँ अब सपना थापाको गीतहरू सुनेर सल्लाह सुझाव दिनुहोला होइन, आगामी दिनमा अगाडि बढ्न झनै हौसला मिलोस् मलाई। र अहिले भर्खरै ज्यान भयो हर्लक्कै भन्ने तिज गीत आएको छ, यो एकचोटि सुनिदिनु होला र यसमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यो गीत अन्तिममा गाएर हामी छुटिन्छौँ, थोरै मात्र समय छैन।
हस्। अझै सानी छेउ भन्छे नामा, हे बरीलै ज्यान भयो हर्लकै, बरीलै ज्यान भयो हर्लकै, हा मैले पुज्ने शिवलाई अर्पे, ए बरीलै जवानी सर्लकै, बरीलै जवानी सर्लकै, ए बरीलै जवानी सर्लकै, बरीलै जवानी सर्लकै।
धेरै धेरै धन्यवाद छ सपनाजी। आज तिज विशेष कुराकानी गर्छु भनेको प्रसङ्ग कहाँबाट कहाँ पुग्यो पुग्यो अर्कै भइदियो। तिजको गीतको कुरा गरेर दुईवटा मात्र गीतको कुरा हुन्थ्यो, तपाईँको जीवनको कुरा गर्न पाएँ।
हजुर एकदमै।
यो महत्त्वपूर्ण समय र साथको लागि मैले
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, सिटिजन एफएम फ्यामिलीलाई।
हस् धन्यवाद छ। सपना थापासँगै म कमल सरगम पनि आजको विषयबाट बिदा हुनुपर्छ। यतिन्जेल कार्यक्रम हेरेर प्रत्यक्ष सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद छ। भोलिको श्रृङ्खलामा पनि हामी तपाईँसँग जोडिन आउनेछौँ भन्दै छुट्टिन्छु। नमस्कार, जय गीत जय सङ्गीत।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
खुट्टा।
कम मजा छ सोचेर रमाउँदा, त्यति मजा छैन हात समाउँदा। देवीलाई रातो ध्वजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ। माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ।